नमस्कार साथीहरू, आज चाहिँ लेसन 43 कोरियन भोकाबुलरी मिनिङ चित्रसहित हुनेछ र भिडियोतर्फ लागौँ।
건설 현장,
खन्सल ह्यान्जाङ निर्माण स्थल,
건설 현장,
निर्माण स्थल।
건설,
खन्सल भनेको निर्माण, निर्माण कार्य भइरहेकोलाई खन्सल भन्छ।
건설, 공사장,
निर्माण। खोङसाजाङ भनेको निर्माण स्थल,
공사장,
निर्माण स्थल।
벽돌,
फ्याक्दोल भनेको चाहिँ इट्टा,
벽돌,
इट्टा।
철근,
छलगुन भनेको फलाम रड, फलामको रडलाई हाम्रोतिर चाहिँ सरिया भन्छ। छलगुन फलामको रड,
철근,
फलामको रड।
시멘트,
सिमेन्थु सिमेन्ट,
시멘트,
सिमेन्ट भन्छ। यो चाहिँ सिमेन्थु पनि लेखेकै छ, हेर्न सक्छौँ।
콘크리트,
खोङ्खुरिथु कङ्क्रिट भन्यो। यो चाहिँ कङ्क्रिट बनाएको मसला हो, पुरै कङ्क्रिट हालेर चाहिँ बनाएको कङ्क्रिथु
콘크리트,
कङ्क्रिट भन्छ।
비계,
फिखे भनेको खट,
비계,
खट भन्छ। यसले चाहिँ वाल बनाउँदा चाहिँ यो माथि चढेर चाहिँ वाल बनाउँछ। यो माथि चढेपछि अलि सजिलो हुन्छ, पुगिन्छ भनेर चाहिँ हाइटी हाइटी वाललाई चाहिँ यो माथि चढेर चाहिँ बनाउने साधनलाई चाहिँ खट भन्छ। फिखे, फिगे,
비계,
फिगे खट।
건물을 짓다,
खन्मुलुर चित्ता भवन निर्माण गर्नु,
건물을 짓다,
भवन निर्माण गर्नु।
땅을 파다,
ताङ्गुल फादा भनेको जमिन खन्नु,
땅을 파다,
जमिन खन्नु।
거푸집을 설치하다,
खपुछिपुल सल्छी आधा ढलान घर जडान गर्नु,
거푸집을 설치하다,
ढलान घर जडान गर्नु। यो चाहिँ माथि चाहिँ ल्यान्टरमा चाहिँ ढलान घर हाल्ने हो, ढलान हाल्ने हो कङ्क्रिटको।
철근을 조립하다,
छलकुनुल छोरी फादा फलाम रड जडान गर्नु, सरियालाई जोड्ने हो फलाम रडलाई।
철근을 조립하다,
फलामको रड जडान गर्नु।
콘크리트를 타설하다,
कङ्क्रिथुरुल थासलादा, कङ्क्रिट भनेको बनाएको मसला हो, त्यो चाहिँ गिट्टी होइन, बनाएको मसला चाहिँ कङ्क्रिटुल थासलादा कङ्क्रिट लगाउनु भने हो।
콘크리트를 타설하다,
कङ्क्रिट लगाउनु।
확인하다,
वाकिनहादा चेक गर्नु भने वाकिनहादा चेक गर्नु। छमगमादा भनेको नि चेक गर्नु, निरीक्षण गर्नु भन्ने हुन्छ। वाकिनहादा भनेको नि चेक गर्नु, छमगमादा भनेको नि चेक गर्नु, निरीक्षण गर्नु भन्ने हुन्छ। विशुद्धमाल शब्द हुन्छ, कहिलेकाहीँ चुक्याउन सक्छ, आउन सक्छ।
주문서,
छुमुन्स अर्डर पत्र भन्यो। छुमुनादा भनेको अर्डर गर्नु भन्ने हुन्थ्यो र छुमुन्स अर्डर पत्र,
주문서,
अर्डर पत्र।
대자,
थेजा ठुलो आकार, जुनमा नि थे जोडेको हुन्छ भने चाहिँ ठुलो बृहत भन्छ। थे छङ्सो बृहत सरसफाइ, थे सुरेकी बृहत फोहोर, ठुलो फोहोर भन्ने हो। थेछा ठुलो आकार, यो चाहिँ थे चाहिँ जुनमा नि जनाएको हुन्छ।
중자,
छुङजा मध्यम आकार, आकारको बारेमा चाहिँ भनिरह। छुङजा मध्यम आकार,
중자,
मध्यम आकार।
소자,
सोजा सानो आकार,
소자,
सानो आकार।
유통업 포장,
युथोङअप फोजाङ वितरण र प्याकिङ। युथोङादा वितरण गर्नु, फोजाङादा प्याकिङ गर्नु भन्ने हुन्थ्यो। अब वितरण र प्याकिङमा सामानको बारेमा हो। सामान पठाउनु, सामान पुर्याउनु अनि सामान छुट्याउनु भन्ने हुन्छ। नाफुमादा त्यस्तै हो। छुरा आधा भनेको सामान पठाउनु, नाफुम आधा सामान पुर्याउनु, यस्तै शब्दहरू आउँछन्। अब
분류하다,
फुन्लियो आधा छुट्याउनु, सामान चाहिँ छुट्याउनु हो, सामानको बक्सा छुट्याउनु, कुन सामान चाहिँ कहाँ लग्ने, कुन सामान चाहिँ कहाँ लग्ने भनेर।
분류하다,
फुन्लियो आधा छुट्याउनु।
싸다 포장하다,
सादा फोजाङ आधा पहिला चाहिँ छुट्याउने, अनि चाहिँ सादा फोजाङ आधा प्याकिङ गर्नु, त्यसपछि चाहिँ प्याकिङ गर्नुपर्छ।
싸다 포장하다,
प्याक गर्नु, प्याकिङ गर्नु पनि हुन्छ।
담다 넣다,
थाम्दा नथा राख्नु।
담다 넣다,
राख्नु।
묶다,
मुक्ता भनेको बाँध्नु भन्ने हुन्छ। मेदा भनेको नि बाँध्नु, मुक्ता भनेको नि बाँध्नु। कहिलेकाहीँ झुक्काएर फिसुतमाल शब्द यसको के हो भनेर आउन सक्छ।
묶다,
बाँध्नु।
나르다,
नारुदा भनेको ओसार पसार गर्नु। ओम्गिदा भनेको नि सार्नु, ओसार पसार गर्नु भन्ने हुन्छ। नारुदा भनेको नि ओसार पसार गर्नु। यो चाहिँ सामानको बारेमा चाहिँ हामीले पढिरहेछौँ।
나르다,
ओसार पसार गर्नु।
쌓다,
साथा भनेको थुपार्नु, सुपार्नु। अब चाहिँ सित्ता लोड गर्नु, नेरिता झर्नु, ओह्राल्नु भन्ने नि पढ्छौँ हामी। यो चाहिँ साथा थुपार्नु, एक ठाउँमा चाहिँ
쌓다,
जम्मा गर्नु भन्ने हो, थुपार्नु।
씻다,
सित्ता लोड गर्नु। हेर एउटा ट्रकमा अब यसलाई चाहिँ वामुल्छा भन्छ। यो ढुवानी ट्रक, ढुवानी ट्रक हो। वामुल्छा, वामुल्छालाई सित्ता लोड गर्नु भन्छ। सित्ता यहाँ हालिराख, लोड गरिराख, सित्ता लोड गर्नु,
씻다,
लोड गर्नु, ढुवानी गरिराख। ढुवानी गर्नलाई चाहिँ यो टिप्परलाई चाहिँ वामुल्छा भन्छ। थुरक वामुल्छा ढुवानी ट्रक।
내리다,
नेरिदा अनलोड गर्नु, झार्नु।
내리다,
अनलोड गर्नु, झार्नु भन्ने हुन्छ। यो चाहिँ हामीले चाहिँ साइन हेर्नुपर्ने हुन्छ। यो साइन तल दिया छ कि यो तल दिया छ भने झारिराख, नेरिदा लोड अनलोड गरिराख।
씻다,
अनि यो सित्ता भनेको लोड गरिराख, साइन हेर्नुपर्छ तब थाहा हुन्छ। साइन कहाँ छ त त्यो हेर्नुपर्ने हुन्छ।
출하하다,
छुरा हादा भन्यो। छुरा हादा भनेको चाहिँ सामान पठाउनु, अघि नै भनिसकेको थिएँ। नाफुमादा छुरा हादा, साङफुमुल फुन्रियो हादा भनेको थिएँ।
출하하다,
सामान पठाउनु। अब चाहिँ डेलिभरी गर्नलाई चाहिँ सामान गइसकेको लोड गरेर।
납품하다,
नाफुमादा सामान पुर्याउनु।
납품하다,
सामान पुर्याउनु। यहाँ चाहिँ पुगिसकेको छ, कार्यस्थल यो हो।
납품하다,
सामान पुर्याउनु।
지게차,
छिगेछा फोर्कलिफ्ट। अब चाहिँ गाडीहरूको साधनको नाम चाहिँ आएको छ। यसलाई चाहिँ फोर्कलिफ्ट भन्छ। यसले चाहिँ सामान एक ठाउँबाट अर्को ठाउँमा भित्रै अफिसभित्र चाहिँ पुर्याउने काम गर्दछ फोर्कलिफ्ट।
지게차,
छिगेछा फोर्कलिफ्ट।
크레인 기중기,
खुरेइन खिचुङ्गी। क्रेन भनेको क्रेनले चाहिँ ठुला ठुला सामानहरू पनि उठाउन सकिन्छ। खुरेइन खिचुङ्गी।
크레인 기중기,
क्रेन।
화물차 트럭,
वामुल्छा ट्रक। मैले भनिसकेको थिएँ यो चाहिँ ढुवानी ट्रक हो। वामुल्छा थुरक भनेको चाहिँ ढुवानी ट्रक, ढुवानी गर्ने ट्रकलाई वामुल्छा थुरक भन्छ। यो ट्रक चाहिँ अलि ठुलो हुन्छ। अघिको चाहिँ थेम्पु ट्रक पनि भन्छ। सानो ट्रकलाई चाहिँ अलि थेम्पु ट्रक भन्छ, ट्रक भन्छ। टिप्पर जस्तै थियो अघि चाहिँ।
화물차 트럭,
वामुल्छा थुरक ढुवानी गर्ने ट्रक।
굴착기,
खुल्छाक्की जमिन खन्ने डोजर। यो चाहिँ जमिन खन्ने डोजर हो, जमिन खनिराख भन्ने देखा। खुल्छाक्की जमिन खन्ने डोजर।
굴착기,
जमिन खन्ने डोजर।
불도저,
फुलडोजर, यो फुलडोजरले चाहिँ यो चैन हुन्छ यसको, यो भएपछि चाहिँ यो फुलडोजर हो भन्ने चाहिँ बुझ्नुपर्छ। फुल्दो छ, फुलडोजर,
불도저,
फुलडोजर।
트랙터,
थुरेक्थ भनेको ट्र्याक्टर, यसले चाहिँ खेतीपातीमा चाहिँ बढी प्रयोग गरिन्छ। थुरेक्थ ट्र्याक्टर। खिउन्गी, खिउन्गीलाई नि ट्र्याक्टर भन्छ। थुरेक्थ यो पनि ट्र्याक्टरै हो।
트랙터,
ट्र्याक्टर।
덤프트럭,
थम्पु थुरक टिप्पर हो। थम्पु थुरक यो चाहिँ टिप्पर भयो। यो चाहिँ टिप्पर, थम्पु थुरक।
덤프트럭,
थम्पु थुरक टिप्पर।
그레이더,
खुरेइन, खुरेइन्द भन्यो ग्राइन्डर, ग्राइन्डर मेसिन खुरेइन्द।
그레이더,
ग्राइन्डर।
레미콘,
रेमिखोन कङ्क्रिट गाडी, यसले चाहिँ कङ्क्रिट बनाउनमा चाहिँ उत्पादन क्षेत्रमा एकदम सहयोग पुर्याउँछ। रेमिखोन भन्छ कङ्क्रिट गाडी, कहिलेकाहीँ चित्रमा नि सोध्छ यो।
레미콘,
रेमिखोन कङ्क्रिट गाडी।